नमस्ते साथीहरू, तपाईले चलाइरहेको फोनको स्क्रिन चाहिँ एकदमै स्लो चलिरहेको छ। तपाईको टच स्क्रिनले चाहिँ तपाईले जति प्रेस गरे पनि तपाईको टच स्क्रिन चाहिँ कहिले कहिले काम गरिरहेको छैन। इभन तपाईको साथीहरूले चाहिँ कुनै बेला चाहिँ कल गर्दाखेरि तपाईले रिसिभ गर्नु खोज्दा पनि तपाईको चाहिँ स्क्रिनले चाहिँ काम गरिरहेको हुँदैन। कुनै पनि तपाईले चाहिँ एप्लिकेसनहरू अन गर्नुभयो भने तपाईको स्क्रिनले पनि काम गरिरहेको हुँदैन, अटोमेटिक ब्लक हुन्छ, स्लो भइरहेको छ। र यदि तपाईको स्क्रिन मोबाइलको स्क्रिनलाई चाहिँ अलिक स्पिड बढाउन चाहनुहुन्छ भनेदेखि यो भिडियो अन्तिमसम्म तपाईले हेर्नुहोला। म तपाईले जस्ट एउटा सेटिङलाई चाहिँ तपाईले चाहिँ अन गर्नुभयो भने तपाईको मोबाइलको स्क्रिन एकदमै फास्ट चल्नेछ। मात्र तपाईले एक सेटिङलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। भिडियोलाई पुरा हेर्नुहोला र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला, किनभनेदेखि यस्तै खालको कन्टेन्टहरू फेरि लिएर आउनेछु। म तपाईलाई छोटो स्क्रिन सेयर गर्न चाहन्छु, स्क्रिनमा हेर्नुहोला है त। सेटिङमा जानुहोला र तपाईले एडिसनल सेटिङमा जानुहोस् र त्यसपछि तपाईले एसेसिबिलिटीमा तपाईले क्लिक गर्नुहोला। मा देख्न सक्नुहुन्छ चारवटा अप्सन, चारवटा मध्ये लास्टमा तपाईले इन्टरेक्सन देख्न सक्नुहुन्छ, यसलाई तपाईले क्लिक गर्नुहोस् र त्यसलाई क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ टपमै टच एन्ड होल्ड डिले र यसलाई तपाईले प्रेस गर्नुहोस्। टच एन्ड होल्ड डिलेमा चाहिँ तपाईले प्रेस गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ सर्ट, मिडियम, लङ। सायद तपाईको मिडियम अथवा लङमा पनि हुनसक्छ, त्यसैले तपाईको टच स्क्रिनहरू चाहिँ एकदमै ढिलो चलिरहेको छ मोबाइलको स्क्रिनहरू। यसलाई चाहिँ तपाईले सर्टमा सेलेक्ट गर्नुहोला, तपाईको टच स्क्रिनहरू चाहिँ एकदमै फास्ट चल्नेछ है। र त्यसै गरेर तपाईको किबोर्डहरू चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै ढिलो चल्ने गर्छ, टाइपिङहरू चाहिँ एकदम ढिलो ढिलो चल्ने गर्छ। त्यसको लागि तपाईँले एडिसनल सेटिङमा जानुहोस् र त्यसपछि 3 नम्बरमा तपाईँले देख्न सक्नुहुनेछ किबोर्ड एन्ड इनपुट मेथड, यसलाई तपाईँले प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि तपाईँले लास्टमा तपाईँले देख्न सक्नुहुन्छ पोइन्टर स्पिड। मैले चाहिँ यसलाई 50%मा राखेको छु र तपाईँले चाहिँ यसलाई 100%मा राख्न सक्नुहुनेछ। यसरी नै साथीहरू तपाईँको मोबाइलको स्क्रिन र तपाईँको किबोर्डको स्पिडलाई चाहिँ मजाले बढाउन सक्नुहुनेछ। भिडियो राम्रो लागेमा तपाईँले सेयर पनि गरिदिनु होला है त साथीहरू।